नमस्कार मिनासान, आज पनि मैले क्रिएटिभ माइन्डको नेक्स्ट बेसिक जापानिज भाषाको मारु तेनतेन र सानु या सानु यु सानु यो प्लस सानु चुको प्रयोग चाहिँ कसरी गरिन्छ, कहाँ कहाँ गरिन्छ भन्ने कुरामा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा हजुरहरूको साथीहरूमाझ पनि पुर्याइदिनु होला। त्यसको लागि हजुरहरूले सेयर, सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला है त। हजुरहरूलाई म ढिला नगरिकन सरस्वती मारु तेनतेनको प्रयोगमा लगिहालेँ। Let's go. हजुरहरूले यहाँ देखिसक्नु भएको छ, मारु भनेको चाहिँ के हो त भन्दाखेरि गोलो धर्को, गोलो कुनै पनि हिरागाना अथवा काताकानाको माथिपट्टि लाग्ने यो गोलोलाई के भनिन्छ त मारु। अथवा कुनै पनि क्वेसन अथवा एन्सर गरिसकेपछि हाम्रो नेपालीको चाहिँ यो लाग्छ भने इङ्ग्लिसको डट लाग्छ भने जापानको चाहिँ के लाग्छ त यो मारु लाग्छ। त्यस्तै नेक्स्टमा रहेको छ तेनतेन। तेनतेनको अर्थ एपोस्ट्रोफिक जस्तो यहाँ माथिपट्टि लेखेको देख्नुभयो होला हजुरहरूले। यसलाई चाहिँ के भन्छ त तेनतेन भनेर भनिन्छ। यो तेनतेन पनि हिरागाना काताकाना दुइटैमा लाग्छ। हजुरहरूलाई एउटा कुराको जानकारी दिइहालौँ, यो मारु तेनतेनको प्रयोग चाहिँ हिरागाना काताकाना दुइटैमा प्रयोग हुन्छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई आज हिरागानाबाट मात्रै सिकाउँछु, किन त भन्दाखेरि काताकानाबाट पनि सिकायो भने टाइम धेरै लाग्ने हुनाले मैले छोटो होस् भन्नको लागि हिरागानाबाट मात्रै सिकाएँ। हजुरहरूले यो हिरागानाबाट सिकिसकेपछि काताकानाबाट पनि सेम एउटै भएकोले त्यही अनुसार प्र्याक्टिस गर्नुभयो भने एकदम इजी हुन्छ। ल हतार ढिलो नगरिकन फटाफट हामी चाहिँ अब नेक्स्ट भिडियोमा गइहालौँ है त। सुरुमा मारु लाग्नेबाट स्टार्टिङ गरौँ। मारु चाहिँ हाको लाइनमा मात्रै लाग्छ भनेको छु मैले, अन्त लाग्नु पर्दैन, लाग्दैन, पाँचवटामा मात्रै लाग्छ। त्यही भएर सुरुमा हजुरहरूले हा लेख्नु होला। हा लेखेर हाको ठ्याक्क यहाँनिरबाट गोलो बनाइदिनु होला। यो के भयो त हाको लाइन, अब यो चाहिँ पाको लाइनमा जान्छ। पा, हामा मारु लाग्यो भने पामा लान्छ। अब पामा गयो भने हिमा मारु लाग्यो भने के होला त? अब पापछि के आउँछ त? पी आउँछ, पी हुन गयो। त्यसपछि नेक्स्टमा रहेको छ फु। फुमा लाग्यो भने के हुन जान्छ त? फुमा मारु लाग्यो के हुन गयो त? पु हुन गयो। हेमा मारु लाग्यो के हुन गयो त? यो पे हुन गयो। होमा मारु लाग्यो के भयो त? पो हुन गयो। अहिले हेर्नु त कति सजिलो छ। हा हि फु हे होमा मारु लाग्यो के भयो त? पा पी पु पे पो हुन गयो। अब नेक्स्टमा लाग्छ तेनतेनको पालो। तेनतेन चाहिँ के केमा लाग्छ त? कामा लाग्छ, सामा लाग्छ, तामा लाग्छ, हामा लाग्छ। सरस्वती हजुरहरूलाई म काबाट लगिहालेँ। यो चाहिँ के को भयो त? मारुको भयो भने अब तेनतेनको पालो। सुरुमा रहेको छ का। कालाई यसरी लेख्यो भने कामा यहाँनिर यसरी दुईवटा तानिदिउँ, के भयो त यो? अब काको लाइन चाहिँ काको लाइनमा जान्छ। कापछि के आउँछ त? कि आउँछ। किमा यसरी लगाइदियौँ हामीले तेनतेन। कि के भयो त? अब गी हुन गयो। कुमा लगायौँ गु हुन गयो। केमा लगायौँ गे हुन गयो। कोमा लगायौँ गो हुन गयो। ल हेर्नु त कति सजिलो छ। काकी कुके कोमा तेनतेन लागेपछि घागी गुगे गोको लाइनमा गयो। अब नेक्स्टमा रहेको छ साको पालो। सा लेखेर यहाँ माथि लगाइदिउँ तेनतेन। के भयो त यो? अब जाको लाइनमा जान्छ। जा। सीमा लाग्यो के भयो त? जी। सुमा लाग्यो के भयो त? जु। सेमा लाग्यो के भयो त? जे। सोमा लाग्यो के भयो त? जो हुन गयो। ल हेर्नु त सा सी सु से सोमा लाग्यो तेनतेन लाग्यो के भयो त? जा जी जु जे जो हुन गयो। अब नेक्स्टमा रहेको छ ताको पालो। ता लेखेर तेनतेन लगाइदिउँ। ताको लाइन चाहिँ केमा जान्छ त? दामा जान्छ। दा। दाको लाइनमा चाहिँ जान्छ। अब त्यसपछि चीमा चाहिँ के हुन्छ त भन्दाखेरि चीमा तेनतेन लागेपछि के हुन्छ त? अगाडिको जीमा जे हुन्छ त्यही हुन्छ। त्यही भएर के हुन्छ त? यो जिनी हुन जान्छ। चुको पनि सेम एउटै हो। चुमा लागेको के हुन्छ त? जुनी हुन जान्छ। जु जु। नेक्स्टमा रहेको छ तेको पालो। तेमा लाग्यो अब चाहिँ के हुन्छ त? यो तेको तो नै हुन जान्छ है त। तेको तो। अब नेक्स्टमा रहेको छ तोको पालो। तोमा तेनतेन लाग्यो के भयो त? अब सरी यहाँनिर तो हुँदैन, यहाँनिर दो हुन्छ, यो दे हुन्छ, सरी दे, यो चाहिँ के भयो त? दो हुन गयो। तामा तेनतेन लाग्यो दा भयो, चिमा तेनतेन लाग्यो जी भयो, सुमा तेनतेन लाग्यो जु भयो, तेमा तेनतेन लाग्यो दे भयो, तोमा तेनतेन लाग्यो के भयो त? दो हुन गयो। हेर्नु त कति सजिलो छ। अब नेक्स्टमा रहेको छ हाको लागि मात्रै। हाको पनि एकदमै सजिलो छ, अप्ठ्यारो छैन। हामा तेनतेन लाग्यो के भयो त? यो बाको लाइनमा गयो, बा। हिमा तेनतेन लाग्यो के भयो त? बी। फुमा तेनतेन लाग्यो के भयो त? बु।
हेमा तेन्तेन लाग्यो के भयो त? बे। त्यसपछि होमा तेन्तेन लाग्यो के भयो त? बो हुन गयो। हेर्नु त, हा हि फु हे होमा तेन्तेन लाग्यो, बा बी बु बे बोको लाइनमा गयो। भने बामा हामा चाहिँ के लाग्छ त? मारु पनि लाग्छ, तेन्तेन पनि लाग्छ। यतापट्टि मारु लागेको छ, यी हामा लागेको के भयो त? हा हि फु हे होको पा पी पु पे पो हुन गयो। कति सजिलो छ हेर्नु त। अब नेक्स्टमा रहेको छ हजुरहरूलाई यो सकिसकेपछि यो पनि हजुरहरूले कन्ठै गर्नुपर्छ। अब नेक्स्टमा रहेको छ मारु तेन्तेन पनि हामीले सकाइसकेको छौँ। काताकाना पनि यही अनुसार ठ्याक्क यही अनुसार मिल्छ। जस्तै हजुरहरूले काताकानाबाट, जस्तै म यता एक्जाम्पलको लागि लेखेर सिकाइदिइहालेँ हजुरहरूलाई। जस्तै काको लाइनमा गा लाउनु पऱ्यो भने के भयो त? तेन्तेन लाउनु पऱ्यो भने के भयो त? काताकानाको गा भयो, काताकानाको गी भयो, काताकानाको गु भयो, काताकानाको गे भयो, काताकानाको गो हुन गयो। यस्तै गरी सबैमा लेख्न मिल्छ, हजुरहरूले ट्राई गर्नु होला है त आफैले। त्यसको लागि चाहिँ मैले यसमै ट्राई गरेँ भने धेरै टाइम लाग्छ, त्यही भएर फटाफट अर्को भिडियोमा गइहालौँ। अब त्यस्तै नेक्स्टमा रहेको छ काताकाना र हिरागानाको सानो या, मैले यहाँ यता लेखेर देखाइसकेको छु, सानो या सानो यु सानो योको प्रयोग। यसको प्रयोग काताकाना र हिरागाना दुवैमा प्रयोग हुन्छ। यसलाई भवेल 5वटा र वा ओ न र त्यो बाहेक या यु यो त यहीँ आइसकेको छ। यो बाहेकका बाँकीमा सेकेन्ड लाइनमा प्रयोग गरिन्छ अथवा भवेलको ई साउन्ड आउनेमा मात्र प्रयोग गरिन्छ भनेर मैले यहाँ लेखिसकेको छु। भवेलको ई साउन्ड आउने र सेकेन्ड लाइन भन्नुको अर्थ के भनेर भन्नु होला हजुरहरूले। जस्तै हजुरहरूले काताकानाको का, सरी हिरागानाको का लेख्नुभयो, कि लेख्नुभयो, कु लेख्नुभयो, के लेख्नुभयो, त्यसपछि को लेख्नुभयो। ल हेर्नु त यहाँनिर के छ त? फर्स्ट लाइनमा के छ त? का छ, सेकेन्डमा कि, थर्डमा का कि कु, थर्डमा के, त्यसमा को छ फाइभ लाइनमा। त्यही भएर हजुरहरूले बुझ्नुपर्ने के छ त? सेकेन्ड लाइन भन्नाले यो फर्स्ट भए पनि यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेर बुझ्नु होला। त्यही सेकेन्ड लाइन भन्नाले अब यो के पर्यो त? यो पऱ्यो, सेकेन्ड लाइनमा यो पऱ्यो। त्यस्तै सा सी सु से सोमा के पऱ्यो त? सा फर्स्टमा, सी सेकेन्डमा पऱ्यो। अथवा त्यसको सट्टामा भवेलको ई साउन्ड आउने भन्नाले का भन्दाखेरि सुरुमा के आउँछ त? भवेलको आ साउन्ड आउँछ। कि भन्दाखेरि लास्टमा ई साउन्ड आउँछ। हजुरले भनेर हेर्नु त, कि भन्दाखेरि ई साउन्ड आयो कि आएन त? आयो नि। त्यस्तै कु भन्दाखेरि ऊ साउन्ड आउँछ, के भन्दाखेरि ए साउन्ड आउँछ, को भन्दाखेरि ओ साउन्ड आउँछ। त्यही भएर यहाँ भवेलको ई साउन्ड आउने भनेर लेखेको है त। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन कमेन्टमा कमेन्ट गर्नु होला, बुझेँ अथवा बुझेन भनेर। अब नेक्स्टमा रहेको छ, म हजुरहरूलाई कुन कुनमा लाग्छ त, के के हुन्छ उच्चारण भनेर सिकाइहाल्छु सुरुदेखि नै। भवेलको ई साउन्ड अथवा सेकेन्ड लाइनमा भन्ने बित्तिकै भवेलमा लागेन भनेपछि केमा लाग्छ त? अब काकी कुके को को कीमा लाग्छ। त्यही भएर के भयो त? कि। सानो भन्नाले कस्तो सानो त भनेर भन्नु होला। ठ्याक्कै यो अगाडिको फुल अक्षरलाई चाहिँ ठुलोमा लेख्नु होला, कीलाई चाहिँ अर्को यसको सानो याबाट स्टार्टिङ गरौँ। यालाई चाहिँ अलिकति सानो, अलिकति तलबाट लेख्नु होला, यसरी पुच्छर झुन्डाको टाइपले। यो के भयो त? कि प्लस या के हुन्छ त? किया भन्नु होला, किया चाहिँ हुँदैन त, क्या हुन्छ, क्या क्या हुन जान्छ। त्यस्तै किमा सानो यु यस्तै लेखिन्छ। कि प्लस वाइयु के भयो त? क्यु हुन गयो। कि प्लस यो, कि प्लस यो के भयो त? क्यो हुन गयो। कि प्लस यो क्यो। अब नेक्स्टमा रहेको छ यस्तै गरी हजुरलाई कसरी नै बुझ्न सक्नुहुन्छ त भन्दाखेरि जुन अक्षरलाई चाहिँ हामीले ठुलोमा लेखेका छौँ त्यसलाई चाहिँ पछाडि लेख्दाखेरि आधी अक्षरमा लेख्ने, जुन अक्षरलाई चाहिँ हामीले सानो अक्षर भनेर लेखेका छौँ त्यसलाई चाहिँ केमा लेखेको छौँ त? हामीले पुरै अक्षरमा लेखेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कीको हामीले कलाई आदिमा लेखेका छौँ। त्यस्तै यो याको सानो लेखेको अक्षरलाई चाहिँ केमा लेखेका छौँ त? पुरै अक्षरमा फुल यामा लेखेका छौँ। त्यस्तै गरी कण्ठ गर्दा नि हजुरहरूलाई सजिलै हुन्छ जस्तो मलाई लाग्छ। अब नेक्स्टमा रहेको छ त्यसपछि साको लाइनमा केमा लाग्छ? सीमा लाग्छ। सी भन्दाखेरि ई साउन्ड आउँछ अथवा सा पछि सी सेकेन्ड लाइनमा पर्छ, त्यही भएर सीमा लाग्छ। सी प्लस या के भयो त? स्या। सी प्लस you स्यु, सी प्लस यो स्यो। यसै ताको लाइनमा केमा लाग्छ होला त? ता भनेको फर्स्ट लाइन, ची भनेको सेकेन्ड लाइन भयो, अथवा ची भन्दाखेरि ई साउन्ड आयो चीमा लाग्यो।
ची प्लस या च्या हुन गयो। च्या भनेको चाहिँ टी हुन जान्छ, टी अथवा चिया। ची प्लस यु च्यु, ची प्लस यो च्यो। अब त्यसपछि नाको लाइनमा केमा जान्छ त? ना भनेको फर्स्ट लाइन भयो, नि भनेको सेकेन्ड लाइन भयो, निमा गयो, निमा लाग्यो, के भयो त? नि प्लस या न्या हुन गयो, नि प्लस यु न्यु हुन गयो, नि प्लस यो निमा सानो यो के भयो त? न्यु हुन गयो। ल अन्त कति इजी छ हजुरहरूलाई पढ्नको लागि। अब त्यसपछि नेक्स्टमा रहेको छ हाको पालो रहेको छ। हाको लाइनमा हा फर्स्ट भयो भने हि सेकेन्डमा भयो, त्यही भएर के भयो त? हिमा लाग्यो। हि प्लस या या, हि प्लस यु ह्यु, हि प्लस यो यो। त्यसै नेक्स्टमा रहेको छ माको लाइन। माको लाइन फर्स्टमा पऱ्यो भने मी केमा भयो त? सेकेन्डमा पऱ्यो। मी भन्दाखेरि ई साउन्ड आउँछ, त्यही भएर के भयो त? मी प्लस या म्या, मी प्लस यु म्यु, मी प्लस यो म्यो। त्यसै नेक्स्टमा रहेको छ राको पालो। या यु त यहीँ भइहाल्यो भने अब त्यसपछि रहेको छ राको पालो। राको लाइनमा रा भनेको फर्स्टमा भने री भनेको सेकेन्ड लाइन भयो, अथवा री भन्दाखेरि लास्टमा ई साउन्ड आउँछ। रिको पालो री प्लस या र्या, री प्लस र्यु यु र्यु, री प्लस यो रियो हुन गयो। अब यो त भयो मारु तेन्तेन नलागेका मात्रै। अब यो या यु योको प्रयोग चाहिँ मारु लागेका तेन्तेन लागेका पनि सबैमा लाग्छ। त्यही भएर सुरुमा मारु लागेको सुरुमा केमा छ त भन्दाखेरि किमा तेन्तेन लागेकोबाट गरौँ, किमा तेन्तेन लागेकोबाट गरौँ। गी भयो, गी प्लस या के भयो त? ग्या, गी प्लस यु ग्यु, गी प्लस यो ग्यो हुन गयो। मारु तेन्तेन नलागेका मात्रैमा लाग्दैन है यो चाहिँ, किन त भन्दाखेरि मारु तेन्तेन लागेको पनि सबैमा लाग्छ। त्यही भएर के भयो त? गा भन्दाखेरि आ सानो आयो, गी भन्दाखेरि ई सानो आउँछ नि, अथवा गा गी चाहिँ सेकेन्ड लाइनमा आयो नि, त्यही भएर इ ग्या ग्यु ग्यो यसरी लाग्यो। अब नेक्स्टमा रहेको छ साको पालो। साको तेन्तेनमा के हुन्छ त? साको तेन्तेनमा लागेपछि जा हुन्छ। जाको केमा जान्छ त? जीमा हुन्छ। सीमा तेन्तेन जी प्लस या के भयो त? ज्या, जी प्लस यु ज्यु, जी प्लस यो च्यो हुन गयो। त्यसै नेक्स्टमा रहेको छ हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि अघि हामीले के पढेको छ त भन्दाखेरि सीको के पढेको छ त भन्दाखेरि सीमा तेन्तेन लाग्यो ज्या, ज्या ज्यू ज्यो, ज्या ज्यू ज्यो। यो ज्या ज्यू ज्यो चाहिँ यहीँ पहिले अलरेडी आइसकेको भएको कारणले हजुरहरूले यो चीमा तेन्तेन लागेको के हुन्छ त? जी। योवाला चाहिँ हजुरहरूले पढ्नु पर्दैन, त्यो कुरामा चाहिँ ढुक्क भएर बस्नु होला। किन त भन्दाखेरि जीमा तेन्तेन जी सरी सीमा तेन्तेन लाग्यो जी भइसकेको छ भने यहाँनिर या पछाडि आएपछि के भयो त? ज्या भयो। यो पनि के भयो त? ज्या भयो। यो चाहिँ कहीँ पनि प्रयोग नहुने भएको कारणले हजुरहरूले सबैमा यही प्रयोग गर्नुपर्ने हुन्छ, यही लाइन प्रयोग गर्नुपर्ने हुनाले हजुरहरूले चीमा तेन्तेन लागेको जीवालामा सानो या सानो यु सानो यो चाहिँ लाग्दैन भनेर सम्झिनु होला। त्यस्तै नेक्स्टमा रहेको छ हाको पालो रहेको छ। हा, हाको के त? हाको हि सेकेन्डमा लाग्छ। हि भन्दाखेरि ई सानो आउँछ। हिको सरी बा बी बु भएको पालो है त, बा बी तेन्तेनवालाको पालो थियो, त्यही भएर बा बीमा लाग्यो। बी प्लस या ब्या, बी प्लस यु बिउ, बी प्लस यो बे हुन गयो। त्यस्तै नेक्स्टमा छ हिकै मारो लागेको वाला प्या प्यु प्यो वाला हुन्छ त्यो चाहिँ प्या प्यु प्यो।
यसमा चाहिँ मारु लागेको पनि हुन्छ, तेन्तेन लागेको पनि युज गर्नुपर्छ है त। यस्तै गरी हजुरहरूले काताकानाको पनि सेम एउटै तरिकाले, सेम एउटै आइडियाले सानो या, सानो यु, सानो योको प्रयोग गर्न सक्नुहुन्छ। अब नेक्स्टमा एउटा मात्रै बाँकी रहेको छ, त्यो हो सानो चुको प्रयोग। सानो चुको प्रयोग चाहिँ कहाँनिर गरिन्छ त भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ के छ त भन्दाखेरि आदि अक्षरको लागि हाम्रो चाहिँ सबैमा छ। जस्तै क को पनि आदि अक्षर छ, ख को पनि आदि अक्षर छ, ग को पनि, सबैको हाम्रो चाहिँ नेपालीमा चाहिँ के छ त भन्दाखेरि आदि अक्षर छ भने जापानमा चाहिँ आदि अक्षर, आदि काटेको अक्षर चाहिँ प्रयोग छैन, प्रयोगमा छैन। हो, त्यो आदि अक्षरको लागि चाहिँ हाम्रो क को क भए जस्तै, आदि अक्षर भए जस्तै जापानको पनि आदि अक्षरको काम चाहिँ केले गर्छ त भन्दाखेरि त्योभन्दा अगाडि आउने सानो चुले चाहिँ के को काम गर्छ त भन्दाखेरि आदि अक्षरको काम गर्छ। जस्तै एक्जाम्पलको लागि मैले हजुरहरूलाई यहाँ देखाइहालेँ, यता हेर्नु होला। हाम्रो नेपालीमा चाहिँ उदाहरणको लागि मैले 3 तारिकको लागि लेखेँ, मिखा भन्छ 3 तारिकलाई, मिखा, मिखा भनेको 3 तारिक भयो। हाम्रो नेपालीको पो खको आदि अक्षर यो छ र हामीले के गर्छौँ त मिखा भनेर यसरी आदि अक्षरमा लेख्छौँ। तर जापानमा त यो का र खा भनेको एउटै हुन्छ भन्दाखेरि एउटै हुन्छ, प्रायः खालाई का पनि भनिन्छ, कालाई खा पनि भनिन्छ। यसको आधा अक्षर छ त छैन नि, हामीले पढेका छैनौँ। त्यही भएर यसको काम चाहिँ केले गर्छ त भन्दाखेरि हजुरहरूको यो अगाडि यो जुन शब्द आएको छ, यो अहिले का आइरहेको छ अथवा खा भनेर भने लेखेको छ, यहाँनिर चाहिँ खा आयो सपोजको लागि भने यसलाई आदि अक्षर बोल्नको लागि चाहिँ के युज गर्नुपर्छ त भन्दाखेरि हामीले जहिले पनि यसको अगाडि सानो चुको प्रयोग गर्नुपर्छ, सानो चु। अनि त्यसपछि अगाडि के छ त मी छ, मी चु खा भनेर भन्न मिल्दैन, यसलाई चाहिँ के भन्नु पर्यो त मिखा। हाम्रो यो आधा खको काम चाहिँ केले गर्यो त भन्दाखेरि यहाँको सानो चुले गर्यो, सानो चुले यसको काम गर्यो। अथवा अर्को एउटा पनि म उदाहरण दिन्छु हजुरहरूलाई, साखा अथवा साक्का, साक्का भनेर पनि भयो भन्न मिल्यो, साक्का, साक्का। यता हेर्नु त हाम्रो त यहाँ के छ त कको आधा अक्षर यो छ नि, हाम्रो त नेपालीमा त छ, नेपालीमा छ, तर जापानमा के छ त यो आदि अक्षरको प्रयोग छैन। सानो अक्षरको प्रयोग छ भने आदि अक्षरको प्रयोग छैन। हो, यो सानो आदि कको लागि फुलफिल गर्नलाई चाहिँ केले काम गर्छ भन्दाखेरि आदि चोले, सानो चोले काम गर्छ। सानो चो पनि कस्तो त सानो या, सानो यु, सानो यो जस्तै बिचमा अलिकति सानो पारेर लेखिदिने मात्रै हो है सानो चोको प्रयोग पनि। त्यही भएर के भयो त साखालाई चाहिँ काताकानाबाट लेखिन्छ। मैले काताकानाबाट लेखेर देखाएँ हजुरहरूलाई। सिसाई चुला कसरी लेखिन्छ त सानो पारेर लेख्ने, अलिकति सानो लेख्ने। त्यसपछि के भयो त का भयो। यो काको काम चाहिँ केले गर्यो त भन्दाखेरि यो सानो चुले गर्यो। यो आदि कको प्रयोग चाहिँ केले गर्यो त भन्दाखेरि यो सानो चुले काम गर्दै साक्काको प्रयोग, यसको प्रयोग हाम्रो यहाँ केले गर्यो त सानो चुले गर्यो। यसको पछाडि धर्को पनि हुन्छ साक्काको लागि। बुझ्नुभयो कि बुझ्नु भएन होला त हजुरहरूले? त्यस्तै जापानमा प्रयोग गर्ने यो हाइफोनको प्रयोग चाहिँ के त भन्दाखेरि हाइफोनको प्रयोग चाहिँ त्यस पछाडि आउने, त्यस अगाडि आउने शब्दलाई चाहिँ अलिकति लामो गरी भन्ने है। यो हाइफोनभन्दा अगाडि आउने शब्दलाई चाहिँ अलिकति लामो गरी भनेर पढ्ने है भनेर बुझाउँछ। जस्तै के छ त भन्दाखेरि यता म लेखेर देखाएँ हजुरहरूलाई सुपा हाइफोन आयो नि यहाँनिर, यो दुइटालाई चाहिँ के त भन्दाखेरि अलिकति लामो लामो गरी पढ्ने है। नर्मल पढ्ने भने के हुन्छ त सुपा हुन्थ्यो, सुपा, सुपा मात्रै हुन्थ्यो। तर हजुरहरूले कसरी पढ्नुपर्छ भन्दाखेरि सुपा भनेर पढ्नुपर्छ, सुपा। यो हाइफोनको काम चाहिँ के हो त भन्दाखेरि अगाडिकालाई अलिकति लामो गरी पढ्ने है भन्ने जनाउँछ। त्यही भएर यहाँनिर के भयो त यहाँनिर पनि हाइफोन छ, यहाँनिर पनि हाइफोन छ। त्यही भएर के भयो त सुपा, साक्का, साक्का यसरी पढ्नुपर्छ है त हजुरहरूले। मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होला? मैले चाहिँ यतिभन्दा बुझ्न सकिनँ, हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको छ भने हजुरहरूको साथीहरूलाई, हजुरहरूको जापानी भाषा पढिरहेका सम्पूर्ण आफन्त इष्टमित्रलाई मेरो भिडियो सेयर सब्सक्राइब गर्नको लागि नबिर्साइदिनु होला। आज पनि मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमासिता। सायोनारा।